माननीय सभामुख महोदय, यो हाउसमा आज हामीले थप नयाँ सरकारको पूर्णता पाएका छौँ र यो पूर्णता पाउने क्रममा हाम्रो नवनिर्वाचित मन्त्रीज्यूहरूलाई सर्वप्रथम म हार्दिक बधाई दिन चाहन्छु। र आज यो खेलकुद विकास ऐन 2076लाई संशोधनको निमित्त टेबुल भएको यस ऐनमाथिको छलफल प्रारम्भ भएको छ र सर्वप्रथम त सरकार सञ्चालनको मुख्य मेरुदण्डको रूपमा ऐन र कानुन नै रहने गर्दछन्। त्यस कारणले गर्दाखेरि हाम्रो यो जगतमा खेलकुद जगतको पनि अत्यन्तै महत्त्वपूर्ण क्षण हामीले देख्ने गर्दछौँ र धेरै खेल जगतले देशहरूको, समाजको, त्यो ठाउँको र प्रत्येक व्यक्तिको शान र इज्जतलाई पनि यही खेलकुद जगतले अगाडि बढाएका कैयौँ इतिहासहरू हामीसँग छन्। त्यस कारणले गर्दाखेरि खेलकुद जगतलाई, खेलकुद क्षेत्रलाई सही ढङ्गबाट गतिशील प्रभावकारी बनाउनको निमित्त ऐनको अत्यन्तै आवश्यक छ र यो ऐन अझै यो अलि अगाडि नै यसको चाहिँ संशोधन हुनुपर्ने हो र यो बीचमा गर्नुपर्ने कामहरू कैयौँ खेलकुदका कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्थे, तर पनि ढिलै भए पनि ऐन आएको छ। यसलाई संशोधन सहितको पारित गरेर हामीले लागू गर्ने प्रक्रियामा गयौँ भने हाम्रो यो कर्णाली प्रदेशको सरकारलाई टेवा पुग्ने कुराहरू म विश्वास गर्दछु। साथसाथै कुनै यो खेलकुद जगतमा कुनै यो जागिर खानको निमित्त अथवा कसैले नाफा कमाउनुको निमित्त नभएर यसको आफ्नै किसिमको महत्त्व छ, यसको आफ्नै किसिमको अवस्था छ र यो महत्त्वलाई सरकारले एउटा अङ्गको रूपमा लिएर काम गर्ने हो भने कर्णाली प्रदेशबाट हामीले खेलाडीहरू लुकेको प्रतिभालाई हामीले प्रस्फुटन गर्न सक्छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले हाम्रो खेल जगतलाई पहिचान गर्न सक्छौँ। त्यस्तै गरेर यो जुन खेलकुदको यो प्रतिभा जो हामीले प्रस्फुटन गर्छौँ, जसले कर्णाली प्रदेश पहिचानको मूल माध्यमको रूपमा पनि रहने भएको हुनाले यसको विकास र प्रभावकारी कार्यान्वयनको निमित्त हामीले जोडबल गर्नै पर्ने हुन्छ र खेलकुद ऐन हाम्रो समाजको शान पनि हुनेछ र सरकारको मेरुदण्ड पनि हुनेछ। त्यस कारणले गर्दाखेरि समग्र रूपमा यो जुन खेलकुद यो विकास ऐन खेलकुद परिषद जसरी यहाँ टेबुल भएको छ संशोधनको निमित्त र यसले नितान्त रूपमा सरकारको कामको सही मूल्याङ्कनको आधारमा सत्यतालाई यसले प्रस्फुटन गर्ने कुराहरू म विश्वास गर्दै यो अत्यन्तै ठिक छ, राम्रो छ र यसलाई लागू गरियोस्। धन्यवाद।